त्यसको पनि भोलि पर्सि यो सञ्जाल बढाउँदै गएर भोलि हामीले माग राखौँला क्या सरकारसँग पनि। स्वास्थ्य सम्बन्धी 45 मिनटको एउटा सेसन अनिवार्य राख्नु पर्यो होइन। स्वास्थ्य सम्बन्धी भात कति खाने, भात कति खाने भनेर थाहा पायो भए अहिले घर घरै सुगर हुने थिएन है। यस्तो छ हेर्नु। त्यो भएर अब हामीले के गर्ने के नगर्ने भन्नेतिर पनि थोरै थोरै सचेत हौँ। हाम्रो जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण स्वास्थ्य हो त हामीले भनेकै छौँ, भन्छौँ, तर हामी त्यसको बारेमा छलफल गर्दैनौँ। अब हामी एकछिन छलफल गर्छौँ। अब अघि नै तपाईँलाई भन्नुभएको थियो अरुण सरले, मोबाइल एकछिन साइलेन्टमा राखौँ भनेर, होइन? कता के के भयो, क्याम्पस पढाएको त होइन मैले, तर पनि गाउँ बसी मलाई पनि चुप लाउन मन लाग्छ फेरि। एकछिन अब हल्ला नगरिदिनु ल, तपाईँको बारेमा मेरो बारेमा छलफल गरौँ क्या। एकछिन मोबाइल साइलेन्टमा राखेर केही नै हुँदैन। एक घन्टा पछाडि तपाईँलाई कसैले फोन हानेर थर्काएछ भने आजसम्म तेरो बारेमा सोच्दै थिएँ, आज मेरो बारेमा सोच्दै थिएँ भन्नुहोस्, केही फरक पर्दैन होइन। पाइन्छ, आफ्नो बारेमा सोच्न नि पाइन्छ, सधैँ अर्का बारेमा सोचेर हुन्छ। त्यो भएर एक घन्टा साइलेन्टमा राखेर सायद कसैलाई त्यो मोबाइलकै कारणले संसार छोड्न पर्ला जस्तो मलाई लाग्दैन। स्वास्थ्य र समृद्धिको मात्रै कुरा गर्छ एउटाले, अरू कुरै गर्दैन। देशलाई चाहिएको यही हो। अब कसरी स्वास्थ्य हुने, कसरी पैसा कमाउने, दुईटा भन्दा तिनवटा कुरा चाहिएकै छैन हामीलाई। अब धेरैको भाषण सुनियो, स्वास्थ्य र समृद्धिका, सिङ्गापुर बनाउँछु भनेको पनि सुनियो, युरोप बनाउँछु भनेको पनि सुनियो, होइन? तर भाषणले केही नै हुनेवाला छैन। आज उद्योग वाणिज्यसँग मान्छे बोलाउँदाखेरिमा यति राम्रो कुरा गर्न बोलाउँदाखेरि हल भरिया छैन, अलि दुई चार दिन अगाडि यतातिर तिरै भरिया थियो, तिरले नि पुगेन, पुलमा पनि थियो, पुलले नि पुगेन, यता पनि थियो, भात नपाएर चाउचाउ नपाएर कति हैरान थियो, होइन? अब टाढा नजाऊँ अब है। ल ल, यू टर्न इन्टरनेसनल कस्तो कम्पनी, यो कम्पनीले कस्तो मिसन भिजन लिएको भन्नुहुन्छ भने त्यो कपाल फुलिया बुढालाई अहिले बुढेसकालमा 56-57 वर्षको उमेरमा आएर यो कसैले नगरेका काम गर्न जरुरी थिएन क्या। अघि नै मैले भने नि, पैसै कमाउनलाई त नातिका पालालाई पुग्थ्यो, एउटा जाँडको रक्सीको डिलर लिँदै भए नातिले पनि त्यही गर्थ्यो, हो कि होइन? यो गर्न पर्थेन। किन त्यो गर्न परेको भन्दा आज संसारभरिमा सबभन्दा धेरै मान्छेलाई प्रगति उन्नति गराउने काम धनी गरिबबाट, गरिब र धनीको बिचको खाडल मेट्ने काम भनेको डाइरेक्ट सेलिङले गर्छ। अघि यहाँ भन्नुभयो नि, आमाले मैले यो साबुनले नुहाएको पसिना गनाउन छोड्यो भन्नलाई कुनै पढा लेखा पढी हुनुपर्छ? यो मञ्जनले दाँत मोलेको मलाई चाहिँ हर्षा थियो, दाँत मोल्दा रगत आउँथ्यो, सन्चो भयो भन्नलाई कुनै सर्टिफिकेट चाहियो, कुनै समय चाहियो? धारामा पानी लिन जाँदा पानी आफ्नो पालो आउँदै गर्दा भन्न नि पाइयो, होइन? कुनै मापदण्ड नभएको यति राम्रो दुनियाँमा लाखौँले गरे नि पाइने, करोडौँलाई चाहिँ जागिर दिन पाइने यस्तो काम पो गर्ने हो त नाम राख्नलाई त भनेर सुरु गरे त्यो पाएको बुढाले, नत्र भने के सुरु गर्नु पर्थ्यो र यो कसैले नगरेका काम, होइन? हो त्यो भएर पनि यसको चाहिँ परिकल्पना के छ भने चिन्तामुक्त मानव जातिलाई चिन्तामुक्त बनाउने, निरोगी समाज बनाउने, समाजलाई निरोगी बनाउने, उद्यमशील राष्ट्र, हाम्रो देशले पनि उद्यमशील, उद्योगै उद्योग भएको देश हो नेपाल पनि भन्ने बनाउनु पर्यो क्या। आज इन्डियाको मान्छे अब यहाँ अब यता त्यो मैले त अन्त अन्त त भन्ने गर्छु, यहाँ भन्न मिल्छ मिल्दैन, इन्डियाकालाई मैले धोती भन्छु। उसले सिङ्गापुरमा गएर पनि लिटिल इन्डिया भन्ने एउटा ठाउँ छुट्टै छ, त्यहाँ लिटिल इन्डिया, सानो इन्डिया उसको छुट्टै छ। उसका काम गर्ने मान्छे मणिपाल हस्पिटल पोखरामा छ, इन्डियाको मान्छे ल्याएर खोलेका हुन्। मणिपाल हस्पिटलमा अलि ठुल्ठुला डाक्टर जम्मै इन्डियाकै छन्। उनीहरू त्यति माया गर्छन् आफ्नो देशका मान्छेलाई, त्यति माया गर्छन् आफ्नो देशको प्रडक्टलाई चाहिँ अन्त लान पायो भनेर। हेर्नुहोस्, अब हाम्रो काहीँ उद्योगी उद्योगी हो नेपालीहरू भन्ने भएन। हेर्नुहोस् त, इन्डियाको मान्छे नेपालमा आएर त्यो टिना बोतल फलाम त्यो छ नि, त्यसको पनि उद्योगै खोलेर बस्छ ऊ। हाम्रो चाहिँ जहाँ गए पनि सेक्युरिटी गार्ड, पहिला बहादुर गोर्खाली भन्थ्यो, अहिले अलि इङ्ग्लिसमा आयो, समय परिवर्तन भएर सेक्युरिटी गार्ड। त्यो नेपालीमा थियो, इङ्ग्लिसमा आयो, अरू केही फरक छैन। हो त्यो भएर हामी पनि उद्यमी राष्ट्र बनाउनुपर्छ नेपाललाई भनेर सुरु गरेको गौरवशाली यति सबै भइसकेपछि यो यू टर्न भन्ने कम्पनीलाई नै सबैले गौरवशाली ठान्छन् भनेर यस्तो मिसन बोकेर सुरु भएको कम्पनी हो यो। हेर्नुहोस्, यसको चाहिँ निरोगी बन्ने प्रमाणित तरिकाहरूको प्रयोगका साथमा कमसेकम प्रमाणित चिज खान लाउन जान्न पर्यो क्या। प्रमाणित, ओन्ली युज फर नेपाल लेखेका साबुनले नुहाएर रचकै हामी छालाको रोग आएको हामीलाई। ओन्ली युज फर नेपाल भनेको नेपालमा मात्रै नुहाउन मिल्ने, कति हेप्या होला,
लिरिलको हो नि त।
नेपालमा मात्रै प्रयोग गर्न मिल्ने। डाबरको महमा हेर्नुहोस्, पतञ्जलीका सामानमा हेर्नुहोस्, हामीले महिला दिदीबहिनीहरूले खाने त्यो के अशोकारिष्ट, दशमलारिष्ट के के भन्छ तिनमा हेर्नुहोस्, ओन्ली युज फर नेपाल छ। डेट हेर्नु त त्यहाँ 06/21, 0/12/22, यस्तो छ 2000 यति भनेर लेखेकै छैन। हामी यस्ता छौँ, किन हामीले पढेनौँ नि त यो हेरेर खानुपर्छ भन्ने। अघि त्यो स्वास्थ्यको बारेमा नपढे जस्तै डेट हेरेर खानुपर्छ भन्ने पढेनौँ। प्रमाणित चिज कुन मितिबाट कुन मितिसम्म प्रयोग गर्न योग्य छ भन्ने त हेर्न पर्यो क्या अब हामीले, होइन? एउटा अमेरिकाको मान्छेले एउटा फुच्चेले बनाइदिएको फेसबुक सिरक नछोड्दैखेरिमा लुतुतु लुतुतु गरेर उसलाई धनी बनाइदिएका छौँ हामी। तर यहाँ खाना आएको चिज डेट हेरेर चलाउन जान्दैनौँ, खान जान्दैनौँ। अब हामी जान्न पर्यो। त्यही भएर सानोमा पढ्न पाइएन, बुढेसकालमा पढ्न परेको यो है। नवीनतम व्यापारिक पद्धतिको सदुपयोग गर्ने भनेको के हो भने अमेरिकाको एउटा घिउकुमारीको जुस बेच्नेले यहाँ आएर गुगलमा हालिदिएको छ, नेपालीले गुगल सर्च गरेर घिउकुमारीको जुस किनेर खाएको छ यहाँ बसेर। डिएक्सन भन्ने मलेसियाको कम्पनीले रातो च्याउका सामान बेचेको छ, यहाँ इन्टरनेटबाट सर्च गरेर खाइदिएको छ नेपालीले, उहाँकाले रोयल्टी खाएको छ। खान राम्रो चिज खानुभयो केही भएन। तर अब हाम्रा पनि अरूलाई खुवाउन सिकाऊँ न, हाम्रा पनि त छन् तिनका रातै च्याउ नहोला त नि, सेतो च्याउ त छ नि त, भैँस्याउ छ त, ग्राउन्ड एप्पल, त्यस कहाँ त्यो पाउँदैन। हामी त्यसलाई बेचौँ न ल त्यस कहाँ, उसलाई उसकहाँ जे छ त्यो ल्याएर बेच्छ यसले, हाम्रा जे छ त्यो बेच्न जाऊँ त ल त। अनि हामी गरिब बल्ल गरिब भइँदैन। हर्रबर्र अमलाको जुस मात्रै बेचिदिए हामी धनी भइन्छ। हर्रबर्र अमलाको जुस मात्रै, गुर्जोको जुस यत्रो नाम चल्यो अहिले, होइन? एउटा जाइफलको तेल बनाएर बेचिदिए धनी हुन्छौँ हामी। अब मैले पोखरा बसेर पिर मान्ने, तपाईँ नारायणघाटमा बसेर पिर मान्ने, अर्कोले दाङ बसेर पिर मान्ने देशको अहिले बन्छ। एउटा समूह बनाऊँ भनेर आएको क्या युटर्न, देशको बारेमा चिन्ता मान्नेको समूह बनाऊँ। अब तपाईँ हामी मतो मिलाऊँ अनि समूह बनाऊँ। यसै गर्दा गर्दै भोलि भाइचाराको सम्बन्धबाट, रोजीरोटीको सम्बन्धबाट विदेशमा पनि लैजाउँ, बेचौँ। यो यस्तो खालको व्यापारलाई कानुन चाहिँ इन्डियामा पनि बनिएको छ, चाइनामा पनि बनिएको छ। एकातिर 1.5 अर्ब, अर्कोतिर 1.5 अर्ब सङ्ख्या भएका मान्छे हाम्रै छिमेकी छन्। हामी दुई ढुङ्गाको तरुल भनेर बसेका छौँ। दुई ढुङ्गाको तरुल भनेको त के हो? तरुल त टुसा पलाउँछ नि, झ्याङ्गिएर जान्छ नि, तिन कहाँ झ्याङ्गाइदियो, हामी झ्याङ फिजाइदिउँ त। अनि हामी अभागी भन्नुपर्छ? पर्दैन। त्यो कारणले यस्तो मिसन भिजन लिएर सुरु भएको कम्पनी हो यो। चेन्जिङ लाइफस्टाइल, हाम्रो जीवनलाई, जीवनशैलीलाई परिवर्तन गरौँ भनेर हामीले चाहिँ यसको स्लोगन ट्यागलाइन लिएका छौँ है। हामी किन बुढो हुन्छौँ भने म सरसर्ती जान्छु अब। तपाईँ हामी बुढो हुनुको कारण के होला? तपाईँ हामी क्या पहिला बच्चा हुने, बिस्तारै ठुलो हुँदै जाने, अनि तन्नेरी हुने होइन, तन्नेरी तरुनी हुने, अनि त्यसपछि फेरि बिस्तारै कपाल चाउरी पर्दै जाने, कपाल फुल्दै जाने, गाला चाउरी पर्दै जाने, कारण के होला? यो पनि हाम्रो शिक्षा छैन नि त, होइन?
उमेरले होला।
यो पनि हाम्रो शिक्षा छैन। हाम्रो शरीरभित्र लगभग 372 खर्ब सेल हुन्छ, काम गर्ने सेलहरू। हामी त्यसै गम्केर हिँडेका छौँ, सेलले काम गरिदिएर बाँचेका छौँ हामी। 372 खर्ब सेल भनेको डाक्टर इभा बाइन्कोनीले भन्नुभएको, मानव शरीर विशेषज्ञले, हामीले भनेको कुरा होइन यो है। 372 खर्ब सेलमा एक दिनमा 50 देखि 70 अर्ब सेल त मर्छ, जसको शरीरबाट नि, तपाईँ हाम्रो सबैको शरीरबाट मरे मरे हुन्छ। त्यति नै जन्माउने कुरा खायौँ भने हामी छिटो बुढो हुँदैनौँ, नत्र छिटो बुढो हुन्छ। नत्र भने 90 वर्षको गोराले श्रीमती लिएर प्याराग्लाइडिङ गर्न आउने, हामी 45 वर्षमा कहिले नि नआउने गरेर प्याराग्लाइडिङ गर्ने हुन्छ होइन? किनभने सेलहरूलाई रिजेनेरेट गर्न नसकेको कारणले रहेछ है। त्यो भएको हुनाले उनीहरूले विदेशतिर के गर्छन् भने के खायो भने त्यो सेल चाहिँ एक्टिभ भइरहन्छ, के खायो भने सेल एक्टिभ हुन्छ भनेर खोजी खोजी खान्छ। हाम्रोमा ल्याएर पिँढिया फालिदियो भने ढुसी लाएर जान्छ। अघि भन्नुभयो त हाम्रै सञ्चालक सरले एकजनाले पुरै ढुसी पो लगाएको अरे, पहिला बुझ्नु भएन। त्यतिको मान्छेले त नबुझेको कुरा तपाईँ हामीले एकैचोटि कसरी बुझ्थ्यौँ? बिस्तारै बुझ्छौँ है। यस्ता चिज हुन् यिनीहरू। उनीहरूले त्यस्तो खोजी खोजी खान्छन्, गुगलमा हेरेर पुरै हेरेर के खायो भने हाम्रो सेल चाहिँ पुरै एक्टिभ हुन्छ, कलेजोको सेल के खायो भने मजबुत हुन्छ, किडनीको सेल के खायो भने मजबुत हुन्छ भनेर खोजी खोजी खान्छ। यो औसत आयु हो, यो संसारको औसत आयु। यो तपाईँहरूले चाहिँ सर जान्दा नि फरक पर्दैन। अफ्रिकाको 60 वर्षको, उत्तर अमेरिका 77, युरोप 77, हामी दक्षिण एसियामा पर्छौँ। हाम्रो औसत आयु भनेको 68 छ, यसलाई सच्याउनु पर्ने हो अझ सर, अहिले 71 भएको छ, यसलाई सच्याउँ है। अहिले 71 भएको छ, हाम्रो नि औसत आयु बढेको छ अहिले, किनभने अलिकति स्वास्थ्य सम्बन्धी सचेतना बढ्दै गएको छ, न्युट्रिसनल यस्ता खालका फुडहरू पनि आइरहेछन् होइन, त्यो भएर हाम्रो पनि आयु बढेको छ अहिले। अब जापानको मान्छे 120 वर्षको मान्छे बाटो बाटोमा ठोकिन्छ अरे, ल हेर्नुहोस्। हाम्रोमा त 120 वर्षको त देख्नु भएको छ? देख्ने त के सुने पनि छैनौँ हामी, होइन? हो, त्यो भएर औसत आयु हो यो। अब यो हाम्रो खानाको सन्तुलन यस्तो हुनुपर्छ भनेको छ सरस्वती। अब मैले यहाँ माथि चुचो छ हाम्रो होइन, यो भनेको के हो भने चिल्लो बोसो नुनहरू एकदमै थोरै मेरो खानामा छैन भनेर खान्छ क्या उनीहरू विदेशीहरूले। हामीलाई त्यही बढी चाहिन्छ। शरीर रोगी हुनुको कारण त्यही हो, हाम्रो सेलहरू छिटो मर्नुको कारण। अनि माछा मासु र प्रोटिन जन्य चिजहरू अलि कम खान्छ उनीहरू अरू खानाभन्दा कम खान्छ, हामी त्यही बढी खान्छौँ। अनि त्यो हामी फ्रुट एन्ड भेजिटेबल एकदम कम खान्छौँ क्या, होइन? कहिले खान्छौँ भनेर सोधेको थिएँ मैले वृद्ध मर्न एकचोटि, बिरामी हुँदा मात्रै सर भन्नुभयो एकजनाले। किनभने बिरामी हुँदा मात्रै भनेको भेट्न आउनेले ल्याइदिने भएर अरे। ल।